अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेकपा मालेका नेता श्री पति तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खैरेनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गरिदिनु हुन अनुरोध गर्दछु। खैरेनी नगरपालिकाका उपप्रमुख सुनिता थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरेका प्रमुख प्रहरी उपरीक्षक नवीन राज राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनुसन्धान उपनिर्देशक श्री कुलबहादुर खड्काज्यूलाई अतिथि चितवन जिल्ला स्थित विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन समाज केन्द्रीय उपाध्यक्ष एवं कलाकार दीपक खाँडज्यूलाई खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चितवन जिल्लामा सक्रिय सम्पूर्ण पत्रकार संयोजक पूजा भूषालज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु। पूर्व प्रहरी सङ्गठनका अध्यक्ष पूर्व प्रहरी निरीक्षक श्री चक्रबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अमर परिवार सङ्घका अध्यक्ष अमर प्रहरी चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम हाम्रो हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई हौसला प्रदान गरेको अवगत गराउन चाहन्छु। अब म यस समुदाय प्रहरी साझेदारी कार्यक्रमको अवधारणा पत्र प्रस्तुत गर्न गइरहेको छु। नेपाल प्रहरी, स्थानीय तह, सरकारी निकायहरू, विद्यमान सामुदायिक प्रहरी सेवा केन्द्रहरू, विभिन्न क्षेत्रका गैर राजनीतिक सामुदायिक र सामाजिक संस्थाहरू, महिला, बालबालिका र युवा सम्बन्धी सङ्घ संस्थाहरू, माध्यमिक तहसम्मका विद्यालयहरू र शिक्षा सम्बन्धी सङ्घ संस्थाहरू र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता हुने गरी जिल्ला, पालिका, ओडा, टोल, विद्यालय स्तरमा समितिहरू गठन गरी वृहत साझेदारी निर्माण गरिनेछ। रणनीति। सुरक्षा विकासको पूर्व शर्त हो र विकास सुरक्षित समाजको आधार हो भन्ने अन्तर सम्बन्धलाई मनन गर्दै सामुदायिक प्रहरी सेवाको अवधारणा अनुरूप स्थानीय तह र स्थानीय प्रहरी इकाइबीच प्रभावकारी समन्वय र सहकार्यबाट स्थानीय विकास, सेवा प्रवाह र सुरक्षालाई एकीकृत रूपमा अगाडि बढाउने उद्देश्यले समुदाय प्रहरी साझेदारी निर्माण गरिनेछ। जिम्मेवारी। स्थानीय तहको जिम्मेवारी। स्थानीय तहको जिम्मेवारी सामाजिक न्याय, सुरक्षा, मेलमिलाप, सामुदायिक शिक्षा र जनचेतनाको दायित्व हुनेछ। नेपाल प्रहरीको अपराध नियन्त्रण र रोकथाम गर्ने दायित्व हुनेछ। सामाजिक संस्थाहरूको सामुदायिक सुरक्षा, सीसीटिभीहरूको व्यवस्थापन, गार्डको व्यवस्थापन, भोलिन्टियरहरूको व्यवस्थापन, संयुक्त गस्ती र जनचेतना केन्द्रित हुनेछ। त्यस्तै शिक्षा क्षेत्रको दायित्व असल र सक्षम नागरिकको विकास गर्ने दायित्व हुनेछ।
राष्ट्रिय सुरक्षाको सन्दर्भमा संविधानले निर्दिष्ट गरेका नागरिक कर्तव्यहरू समेतलाई संस्थागत सहकार्य र समन्वयको माध्यमबाट पुरा गर्ने नेपाल प्रहरी र स्थानीय तहको समायोजनमा समुदाय प्रहरी साझेदारी निर्माण गरिनेछ। अवधारणा पत्रको प्रस्तुत पाठ म पावर पोइन्टबाट मार्फत प्रस्तुत गर्न गइरहेको छु, सुनाउन गइरहेको छु। यो छोटकरीमा अवधारणा पत्र छ र विस्तृत अवधारणा पत्र हामीले मेयर साहबहरू, उपमेयर साहबहरूलाई उहाँहरूको हातमा सम्झौताको पत्र हामीले दिइसकेका छौँ। यसको अवधारणा विस्तृत रूपमा यो समुदाय।